चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदै ८.५% आर्थिक वृद्धि र अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई सम्बोधन गर्नुपर्ने प्रमुख चुनौती। १० दिनको स्थगनपछि प्रतिनिधि सभाको बैठक आज बस्दै बाढी पीडितको उद्धार तथा राहत वितरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई लिएर विवाद कायमै। राजनीतिक संकटकाबीच कन्जरभेटिभ पार्टीका नेता बोरिस जोनसनले आजबाट बेलायतमा प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै प्रधानमन्त्री मेले आजै राजीनामा बुझाउने। र आईसीसी ट्वान्टी ट्वान्टी विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत नेपाल र मलेसिया बीचको खेल वर्षाले प्रभावित, पानी पर्ने क्रम रोकिए पनि टस हुन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
आर्थिक वृद्धि ८.५% पुर्याउने बजेटको लक्ष्यलाई टेवा पुर्याउने उद्देश्यसहित राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। शोधनान्तर घाटाको बढ्दो अवस्था, व्यापार घाटा, ब्याजदरको उतार चढावले अस्थिर बनेको वित्तीय क्षेत्र, मूल्य वृद्धि जस्ता नकारात्मक अर्थसूचकका बीच केन्द्रीय बैंकले चालु वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्न लागेको हो। मौद्रिक नीति सार्वजनिक गर्नु अघि केन्द्रीय बैंक सञ्चालक समितिको बैठक बालुवाटारमा केही बेरमा बस्दैछ। मौद्रिक नीति भने अपराह्न सार्वजनिक गरिनेछ। मौद्रिक नीतिमा सुझाव संकलनका क्रममा केन्द्रीय बैंकले बैंकका अध्यक्ष तथा कार्यकारी प्रमुखसँग एक साताभित्र मर्जरको प्रतिबद्धता मागेपछि वित्तीय बजार तातेको थियो। यो बीचमा करिब आधा दर्जन बैंक तथा वित्तीय संस्था मर्जरको प्रक्रियामा गइसकेका छन्। सरकारले बजेट मार्फत निर्धारण गरेको ८.५% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीति क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने खालको मौद्रिक नीति ल्याउनुपर्ने अर्थविदहरूको सुझाव छ। अनुत्पादक क्षेत्रको कर्जामा कडाई गर्न समेत उनीहरूले सुझाएका छन्। गत जेठसम्म मुलुकको व्यापार घाटा १.२५ खर्ब पुगेको छ भने शोधनान्तर घाटा ९१ अर्ब रुपैयाँ हाराहारीमा पुगेको छ।
मुलुकका विभिन्न स्थानमा बाढी पहिरोमा विस्थापित भएकाको उद्धार तथा राहत वितरणमा सहयोग गर्न भन्दै १० दिनका लागि स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दैछ। असार ३० गते बस्ने भनिएको बैठक आवश्यक सहयोग, बेपत्ता परिवारको खोजी, उद्धार र राहतमा आवश्यक सहयोग समन्वय र अनुगमन गर्न सांसदहरूलाई जिल्ला जान भन्दै सूचना टाँसेर आजका लागि सारिएको हो। प्रतिनिधि सभाको बैठक दिउँसो १ बजेका लागि बोलाइएको छ। प्रतिपक्षी नेपाली कङ्ग्रेस र राजपाले अविरल वर्षापछि आएको बाढी पहिरोका कारण मुलुकका विभिन्न भाग डुबानमा परेको भन्दै छलफलको मागसहित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। कंग्रेसका मिनेन्द्र रिजाल र सचेतक पुष्पा भूषाल तथा राजपाका राजकिशोर यादवले बाढी पहिरो र डुबानबारे संसदमा छलफल गर्न र पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गर्न माग गरेका थिए। प्रस्तावमाथि पहिलो छलफल हुनुपर्ने प्रतिपक्षी दलको माग र सो अघि गृहमन्त्रीले बोल्न पाउनुपर्ने सत्तारूढ दलको अडानका कारण संसद बैठक नै स्थगित भएको थियो। सोही विषयलाई लिएर नेकपाका प्रभु शाहसहित प्रदेश २बाट प्रतिनिधित्व गर्ने सांसदहरूले अर्को प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभामा देखिएको अवरोध अन्त्यका लागि सभामुख कृष्णबहादुर महराले हिजो दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। बैठक सकारात्मक भए पनि निकास भने निस्कन सकेको छैन। सहमतिको पहलमा बिहान ११ बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दैछ। राष्ट्रिय सभाले भने जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्दै बाढी पीडितको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि तत्काल आवश्यक कदम चाल्न सरकारलाई निर्देशन दिइसकेको छ।
राष्ट्रिय जनता पार्टी राजपाले भारतीय बाँध र तटबन्धका कारण तराईमा उत्पन्न समस्याको समाधानका लागि दिल्लीसँग गम्भीर ढंगले वार्ता गर्न केन्द्र सरकारसँग आग्रह गरेको छ। चुरे क्षेत्रको बढ्दो दोहन, अव्यवस्थित बसाइसराई र सहरीकरणसँगै भारतीय बाँध र तटबन्धले पनि तराईमा समस्या निम्त्याएको भन्दै राजपाले समाधानका लागि गम्भीर बन्न केन्द्र सरकारलाई सुझाएको हो। राजपा अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादवले दिल्लीसँगको वार्ता बिना समस्या समाधान नहुने भएकाले पहल गर्न सरकारलाई आग्रह गर्नुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै संयोजक यादवले भन्नुभयो, भारतसँग गम्भीर वार्ताका लागि केन्द्र सरकारले खुट्टा कमाउनु भएन। राम्रो कामका लागि हाम्रो सधैँ साथ र सहयोग रहनेछ। बाढी प्रभावित क्षेत्रको स्थलगत भ्रमणपछि गत साता गृहमन्त्री रामबहादुर थापाले तराईको डुबान भारतीय बाँध र तटबन्धका कारण नभई नेपाली बाँधको सही व्यवस्थापन हुन नसक्दा तराई डुबानमा पर्ने गरेको बताउनु भएको थियो। फरक प्रसंगमा संयोजक यादवले समाजवादी पार्टीसँग परिणाममुखी वार्ता भइ नसकेको बताउनु भएको छ। पार्टीको राजनीतिक कार्यदिशा, संगठनात्मक एकता लगायतका विषयमा ठोस छलफल हुन नसकेको उहाँको भनाइ छ। समाजवादी पार्टी सरकारमा रहेसम्म वार्ता प्रक्रियाले पूर्णता नपाउने संयोजक यादवले बताउनुभयो।
निर्माणको अन्तिम चरणमा आएर अनिश्चित बनेको मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सुरु हुन अझै कम्तीमा एक महिना लाग्ने भएको छ। निर्माण व्यवसायी छनौट लगायत प्रक्रिया पूरा गरेर मात्रै बाँकी काम सुरु गर्ने आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। सीएमसीका सामान आपूर्तिकर्ताहरूले आफ्नो बाँकी बक्यौता तिर्नुपर्ने भन्दै काममा अवरोध गरेपछि यसअघि छानिएका ठेकेदार कम्पनी काम बीचमा नै छाडेर फर्किएका थिए। स्थानीय सामान आपूर्तिकर्ता र मजदुर मेलम्चीको पूर्व ठेकेदार कम्पनी सीएमसीले दिनुपर्ने बक्यौता रकम प्राप्त नभएसम्म आयोजनाको काम अघि बढाउन नदिने भन्दै विरोधमा उत्रिएका थिए। माग सुनवाईका लागि अध्ययन समिति गठन गरेपछि तत्कालका लागि उनीहरूले आन्दोलन स्थगित गरेका छन्। माग सुनवाईका लागि सो समितिले एउटा प्रतिवेदन बनाएर सरकारलाई बुझाएको र हाल प्रक्रियामा रहेको प्रवक्ता पन्तले बताउनुभयो। यसैबीच प्रवक्ता पन्तलाई हामीले टेलिफोन सम्पर्क गरी आयोजनाको काम सुरु गर्न अझै के कस्ता चुनौती छन् भनी सोधेका छौँ।
मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स तथा सुरुङ निर्माणको ठेक्का सम्झौता रद्द भएपछि सो सम्बन्धी कामहरू अवरुद्ध भएको थियो होइन। ठेक्का सम्झौता रद्द भएपछि नयाँ खरिद प्रक्रियाबाट हामीले बोलपत्र आह्वान गरी मूल्याङ्कन क्रममा छ अहिले। र बाँकी रहेका केही कामहरूमध्ये पनि अत्यावश्यक यो बर्खा अगाडि गर्नुपर्ने कामहरू चाहिँ तुरन्त गर्नुपर्ने देखिएकोले त्यो कामहरू चाहिँ गरिएको छ। त्यसमा चाहिँ निर्माण व्यवसायी सिएमसीले स्थानीय जुन सप्लायर भेन्डरहरूलाई भुक्तानी नदिकन गएको अवस्थामा चाहिँ उहाँहरूले काम गर्न नदिने केही बेर चाहिँ मेलम्ची खानेपानीमा काम नभएको अवस्था हो होइन। तर अहिले एउटा अध्ययन समितिबाट उहाँहरूको होइन के कति भुक्तानी सम्बन्धमा होइन दिन सकिने नसकिने सम्बन्धमा एउटा प्रतिवेदन तयार गरेर मेलम्ची खानेपानी समितिलाई बुझाएको छ र समिति मार्फत चाहिँ मन्त्रालय पठाइएको छ होइन। यसरी उहाँहरूको समस्या समाधान हुन्छ भन्ने आशय देखिएको हुनाले उहाँहरूले चाहिँ अहिले काम गर्न दिएको छ। चुनौती भन्दाखेरि कसो भने यो मेलम्ची खानेपानी सुरुङ हेडवर्क्स चाहिँ विभिन्न क्रियाकलापहरू एकअर्कामा सम्बन्धित क्रियाकलापहरू छन् होइन। यसका लागि एकदमै उच्च किसिमको म्यानेजमेन्ट चाहिन्छ होइन। अघिल्लो निर्माण व्यवसायले यो म्यानेजमेन्टै गर्न नसकेका हुनाले ढिलो भएको देख्यौँ होइन। अहिले पनि हामीले विभिन्न कामहरूलाई होइन एकदमै व्यवस्थित ढङ्गले गराउनलाई चाहिँ प्लान गरेका छौँ, एकअर्कालाई असर नपर्ने गरी होइन, कुन कुन समयमा कतिखेर गराउने भनेर एउटा डिटेल वर्क प्लान हुन्छ होइन, त्यो एनालाइसिस गरेका छौँ। त्यसकै आधारमा चाहिँ निर्माण कार्य गराउने चाहिँ गर्छौँ।
आन्दोलन पनि एक चरणको भेन्डरहरूसँग टुङ्गिसकेको छ। आयोजनाको अहिले देखिएको समस्या चाहिँ के हो त?
जुन बाँकी रहेको कामहरू छ, हेडवर्क्स निर्माण गर्नुपर्ने, हेडवर्क्समा डाइभर्सन वेयर निर्माण गर्नुपर्ने होइन, अनि सुरुङको बाँकी रहेको फिनिसिङ गर्नुपर्ने काम चाहिँ खरिद प्रक्रिया अनुसार चाहिँ जानुपर्ने भएकोले अहिले तत्कालै काम सुरु नभएको देखिएको हो होइन। आगामी एक महिनाभित्रमा मूल्याङ्कन सम्पन्न भई होइन निर्माण व्यवसायी छनौट हुन्छ होइन। त्यसले आवश्यक तयारी कार्यहरू गर्नुपर्छ होइन। खरिद प्रक्रियामै उल्लेख भएका आवश्यक तयारी प्रक्रियाहरू हुन् होइन। प्रक्रिया पुरा गरेर अनि निर्माण व्यवसायीले आवश्यक स्रोतहरू परिचालन गर्न समय लाग्न सक्छ।
धनकुटा नगरपालिका वडा नम्बर 8 डाँडा टोलमा एकै परिवारका 3 बालबालिकालाई तमोर नदीले बगाएको 4 दिन हुँदा समेत अवस्था पत्ता लाग्न सकेको छैन। 9 वर्षीय सन्दीप राई र उनका बहिनीहरू 7 वर्षकी सलेना र 4 वर्षकी सन्जिलालाई गत आइतबार साँझ तमोर नदीले बगाएको थियो। स्कुलबाट फर्किएर धान काम गर्दै गरेका बाबुआमासँगै खेतमा पुगेका उनीहरूलाई एकपछि अर्को गर्दै तमोरले बगाएको थियो। उनीहरूसँगै रहेका छिमेकी 8 वर्षीय अनिस राईले तत्काल स्थानीयलाई खबर गरेका थिए। जनप्रतिनिधि र प्रहरी प्रशासनको व्यवस्थाका कारण आफ्ना 3 जना सन्तानको अवस्था पत्ता लाग्न नसकेको बुवा शङ्कर राई बताउनुहुन्छ। जिल्ला प्रहरी कार्यालय धनकुटाले भने बालबालिका बेपत्ता भएको बारे अहिलेसम्म जानकारी नआएको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लगातारको वर्षाले बर्दियाको बाँसगढी नगरपालिका 3 खुल्ला बस्तीमा 40 घर डुबानमा परेका छन्। हिजोबाट जारी वर्षाको पानीको निकास नहुँदा बस्ती नै डुबानमा परेको हो। मानवीय क्षतिको खबर नआए पनि घरभित्रसम्मै पानी पसेपछि तत्काल राहत तथा उद्धारको काम थालिएको छ। यसैबीच अविरल वर्षाले बर्दियाबाट बग्ने बही नदीमा जलस्तर बढ्दै गएको छ। जलस्तर बढ्दै गएपछि तटीय क्षेत्रका बासिन्दा बाढीको जोखिममा परेका छन्।
असारको अन्तिम साता परेको वर्षापछि आएको बाढी र डुबानबाट विस्थापित परिवारका लागि विभिन्न सङ्घ संस्थाहरूले रौतहटमा निशुल्क स्वास्थ्य शिविर र राहत वितरण गरिरहेका छन्। सरकारी को अलावा विभिन्न सङ्घ संस्थाहरू राहत र शिविर लिएर प्रभावित गाउँ छिरेका छन्। पीडितलाई राहत र उनीहरूको स्वास्थ्य जाँच गरिरहेका छन्। उता बाढीले सबैभन्दा बढी क्षति पुर्याएको धनुषाको सुदूर पूर्वी गाउँका बासिन्दालाई राहत पुर्याउन कठिन भएको छ। बाढीले कमला नगरपालिका र जनकनन्दनी गाउँपालिकातर्फ जाने सडक, पुल, कलभर्ट भत्किएपछि बाढी पीडितलाई राहत पुर्याउन समस्या परेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्झौतामाथिको विवादपछि उत्पन्न राजनैतिक सङ्कटका बीच बोरिस जोन्सनले आज बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। टेरेजा मेको राजीनामापछि सत्तारूढ कन्जरभेटिभ पार्टीको नयाँ नेता चुनिएसँगै पूर्व विदेश मन्त्री जोन्सन प्रधानमन्त्री हुने पक्का भएको हो। बेलायतमा सत्तारूढ दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। अर्का प्रत्याशी वर्तमान विदेश मन्त्री जेरेमी हन्टलाई दोब्बर मतान्तरले हराउँदै पूर्व विदेश मन्त्री जोन्सन कन्जरभेटिभ पार्टीको नेता चयन हुनुभएको हो। करिब 6 करोड 60 लाख जनसङ्ख्या रहेको बेलायतको भावी प्रधानमन्त्री जोन्सन सामु आगामी 31 अक्टोबरभित्र EU छाड्ने मुद्दा अर्थात् ब्रेक्जिट टुङ्गो लगाउनुपर्ने मुख्य चुनौती छ। यसैबीच प्रधानमन्त्री टेरेजा मेले बकिङगम प्यालेसमा बेलायती महारानी एलिजाबेथ समक्ष आज राजीनामा बुझाउनुहुनेछ। बेलायती संसदबाट ब्रेक्जिट सम्झौताको मस्यौदा बारम्बार विफल भएपछि उच्च राजनीतिक दबावका बीच प्रधानमन्त्री मेले संसदीय दलको नेताबाट राजीनामा दिनुभएको थियो।
रुस र चीनले संयुक्त रूपमा एसिया प्रशान्त क्षेत्रमा अहिलेसम्मकै लामो दूरीको हवाई गस्ती गरेको दावी गरेका छन्। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई कोभिलासले एसिया प्रशान्त क्षेत्रको लामो गस्ती गरेको पुष्टि गर्नुभयो। यद्यपि गस्ती गरेको क्षेत्र तटस्थ भएको उहाँको दावी छ। यसअघि पनि सो क्षेत्रमा रुस र चीनले छुट्टा छुट्टै हवाई गस्ती गर्दै आएको भए पनि दुई राष्ट्रले संयुक्त रूपमा गरेको यो पहिलो पटकको गस्ती भएको बीबीसीले उल्लेख गरेको छ। यी दुई राष्ट्रको गतिविधिप्रति दक्षिण कोरिया र जापानले भने आपत्ति जनाएका छन्। लडाकु विमानसहित चारवटा बमवाहक जहाज समेतले जापानी समुद्र र इस्ट चाइनाको सीमा क्षेत्रमा गस्ती गरेको रुसी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सिङ्गापुरमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटको आफ्नो दोस्रो खेलमा नेपालले आज चिर प्रतिद्वन्द्वी मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। इन्डियन एसोसिएसनको खेल मैदानमा नेपाली समयअनुसार बिहान 7:15 बजे खेल सुरु हुने भनिए पनि वर्षाका कारण खेल ढिलाइ भएको छ। यद्यपि पानी पर्ने क्रम रोकिएपछि टसको तयारी भइरहेको छ। खेल हुने सम्भावना उच्च भए पनि खेलको ओभर घट्ने भने घट्ने भएको छ। यद्यपि खेल कति ओभरको हुने भन्ने आधिकारिक निर्णय बाहिर आएको छैन। पहिलो खेलमा कतारसँग हार भोगेको नेपाललाई ग्लोबल क्वालिफायर प्रवेशको सम्भावना कायम राख्न मलेसिया विरुद्धको खेलमा जित निकाल्दै त्यसपछिका कुवेत र सिङ्गापुर दुवै प्रतिद्वन्द्वीलाई हराउनु पर्नेछ।
प्रतिस्पर्धाका क्रममा घाइते भएका रसियन बक्सिङ खेलाडी म्याक्सिम दादासेभको मृत्यु भएको छ। आईबीएफ च्याम्पियनसिपको अन्तर्गत सर्बियल माटियाससँगको खेलका क्रममा घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। रिङमा घाइते भएर ढलेका उनको टाउकोमा गम्भीर असर परेको अस्पतालले जनाएको छ। 28 वर्षीय दादासेभको तत्काल मस्तिष्कको इमर्जेन्सी सर्जरी पनि गरिएको थियो। यसैबीच रसियन बक्सिङ संघले घटनाका सम्बन्धमा अनुसन्धान गर्ने जनाएको छ। संघले बक्सिङका क्रममा नियम विपरीत भएको आक्रमणका कारण उनको मृत्यु भएको हुन सक्ने आशंका व्यक्त गर्दै सूक्ष्म अध्ययन थाल्ने बताएको छ।
प्री सिजनको मैत्रीपूर्ण फुटबल खेलमा इङ्ग्लिस क्लब चेल्सीले स्पेनी क्लब बार्सेलोनालाई पराजित गरेको छ। जापानमा भएको खेल बल पोजिसनमा अधिकांश समय पकड बनाए पनि बार्साले गोल गर्ने अवसरको सदुपयोग गर्न नसक्दा हार भोगेको हो। चेल्सीलाई जिताउन टामी अब्राहम र रोस बक्रलीले एक एक गोल गरे। बार्साका इभान राकिटिकले इन्जुरी समयमा सान्त्वना गोल फर्काएका थिए। 34औं मिनटमा अब्राहमको गोलबाट अग्रता बनाएको चेल्सीका लागि 81औं मिनटमा बक्रलीले अर्को गोल थपेका थिए। चेल्सी विरुद्धको खेलमा स्टार स्ट्राइकर लियोनल मेसी बिनै मैदान उत्रिएको बार्साले झन्डै एक दर्जन असफल प्रहार गरेको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। चालु आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक हुँदै 8.5% आर्थिक वृद्धि र अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई सम्बोधन गर्नुपर्ने प्रमुख चुनौती। 10 दिनको स्थगनपछि प्रतिनिधि सभा बैठक आज बस्दै बाढी पीडितको उद्धार तथा राहत वितरण सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई लिएर विवाद कायमै। राजनीतिक संकटका बीच कन्जरभेटिभ पार्टीका नेता बोरिस जोन्सनले आजबाट बेलायतमा प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै प्रधानमन्त्री मेले आजै राजीनामा बुझाउने। र आईसीसी ट्वान्टी–ट्वान्टी विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत नेपाल र मलेसिया बीचको खेल वर्षाले प्रभावित, पानी पर्ने क्रम रोकिए पनि टस हुन सकेन। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।